निजी क्षेत्रले जलविद्युत उत्पादन गरेका प्रगति र उपलब्धि प्रशंसनीय छ। यस क्षेत्रले ऊर्जा उत्पादन गरेको योगदानका कारण अहिले मुलुकले लोड सेडिङको समस्या भोग्नु परिरहेको छैन। नेपाली काङ्ग्रेस जलविद्युत उत्पादनमा निजी क्षेत्रको लगानी आवश्यक छ भन्ने पक्षमा सुरुदेखि नै लागेको छ। नेपाली काङ्ग्रेस सरकारले तत्कालीन काङ्ग्रेस पार्टीकी नेत्री सरिता आचार्य प्रधान ऊर्जा मन्त्री भएको बेला जलविद्युत उत्पादनमा निजी क्षेत्रको लगानी कुरा गर्नुभएको बात महासभालाई थाहा नै छ। यही नीतिका कारण आज निजी जलविद्युत उत्पादन झन्डै 80% हिसाबले बढ्दै अर्बौँ लगानी गर्ने वातावरण बनेको। यसको कार्यान्वयनको क्रममा भएका कमजोरीलाई अन्त्य गरेर निजी क्षेत्रलाई थप प्रोत्साहित गर्नुपर्छ भन्ने मेरो धारणा छ। विद्युत उत्पादन बढ्दै जानु खुसीको कुरा हो। आज देशभित्र लोड सेडिङ छैन। छिमेकी मुलुकहरूसँग विद्युत व्यापार पनि सुरु भएको छ। अझै स्वदेशी उद्योग व्यवसाय सञ्चालन गर्ने बढी से बढी बिजुली खपत गराउनु पर्नेछ। पहाडको चाहिँ प्रकृतिले दिएको एउटा सम्पत्ति हो। यसका चाहिँ ऊर्जाको वृद्धि अगाडि हामीले यो ग्रिन इनर्जी इलेक्ट्रिसिटी हामी बढी उत्पादन गर्न सक्यौँ भनेदेखिलाई यसको चाहिँ व्यापार गर्न सक्यौँ। बायर इन्डिया नै हो। जसको किनभने इन्डियालाई देखि हुँदैन, इन्डियालाई पनि केही न केही किसिमले हामीले सहभागी गराउनु पर्दछ भन्ने मेरो धारणा छ।